17 वर्षपछि हामी अन्ततः नेपाल जाँदैछौँ। यसपटक हाम्रो तीन बच्चाहरू र मेरो वाइफको दिदीको छोरा पनि जाँदैछ। हाम्रो तीन बच्चाहरूले पहिलोपटक आफ्नो पुर्खाहरूको देश देख्दैछ। यो यात्रा केवल घुमघाम मात्रै होइन, यो हाम्रो कथाका सुरुवात भएको ठाउँ फर्कने यात्रा हो।
ल ल ल, धन्यवाद, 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 ल धन्यवाद। ल, भेट्दै गरौँ अब।
ल, राम्रोसँग जानु, घुमेर आउनु।
ल।
हामी क्लिभल्यान्ड ओहायोबाट 36 घन्टाको लामो यात्रामा निस्क्यौँ। हाम्रो पहिलो स्टप थियो बोस्टन। छोटो 2 घन्टाको लेओभरपछि बोस्टनदेखि दोहासम्मको 14 घन्टा लामो यात्रामा निस्क्यौँ। हामीलाई थकाइसँगै निन्द्रा पनि लागिरहेको थियो, तर हरेक घन्टासँगै नेपाल अझ नजिक आइरहेको थियो। दोहा एक मरुभूमि जुन अब अत्याधुनिक सहरमा परिणत भइसकेको छ।
You enjoy your stay in the airport.
Okay, thank you very much.
यहाँ मेहनत, सपना र परिवारको आशामा बाँचिरहेको धेरै नेपाली कामदारहरू भेटायौँ। दोहामा 8 घन्टाको लेओभरपछि काठमाडौँको लागि अन्तिम उडानमा निस्क्यौँ। जब प्लेन बादल चिरेर तल झर्न थाल्यो, पहाडहरू देखा पर्न थाल्यो, बस्तीहरू देखा पर्न थाल्यो।
पहिरो त पुरै गएको रहेछ नि त।
अनि अन्ततः काठमाडौँ सहर।
How was your first impression? Huh? Yeah? भुँडी दुख्यो?
17 वर्षपछि फेरि एकपटक नेपाली भूमिमा पाइला टेक्यौँ। बच्चाहरूको लागि यो पहिलो अनुभव थियो, हाम्रो लागि भने सम्झनाहरूको भेल।
Sorry, sorry. Huh? उता बोकेछ उसले। खै, आन्टी खै? ए, लु, हिँड्नु, हिँड्नु। यसरी हामी त इमिग्रेसन हेर्नुपर्छ है। पासपोर्ट कन्ट्रोल अधिगमन उति भनेको छ, उता होला हौ, लेफ्ट साइडमा होला। कस्तो लाग्यो रे अर्का? हँ? भुँडी दुख्यो? यता रहेछ यहाँ। ठिकै छ नि त होइन हाम्रो? त्यो होइन, यो चाहिँ हो कि अङ्कितको ब्याग। ए, उता एउटा ब्याग हो त। $20 दिएको, अब के गर्नु?
मेरो मिल्ने साथी भक्त सर र मेरो वाइफको भिनाजु एयरपोर्टमा हामीलाई स्वागत गर्न आउनुभएको थियो। मैले आफ्नो साथीलाई 17 वर्षको लामो अन्तरालपछि भेट्दैछु भने मेरो वाइफको भिनाजुलाई जीवनमै पहिलोपटक भेट्दैछु।
नमस्ते गरियो अङ्कल। हजुर, फोनको बारे? ए, okay, no problem. Too many phone देखेर चाहिँ उनीहरूले क्वेसन गरिदियो क्या। अब सिक्स पिपल भनेको, ओके।
के मिस गर्यो?
नेपाल आएपछि नेपाली फोन निकाल्नु पऱ्यो नि।
धेरै कुरा फेरिएछ पछिल्लो 17 वर्षको अन्तरालमा, तर नेपालको आत्मा, भावना अझै उस्तै लाग्दो रहेछ। यो यात्रा केवल नेपाल भ्रमणको लागि मात्र थिएन, यो त रिकनेक्ट हुने र हाम्रो कथा नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने अवसर थियो।
ल, नेपालको पहिलो दिन।
Thank you, Nepal, for welcoming us र thank you very much तपाईँ सबैलाई यस यात्रामा हामीसँग जोडिनु भएकोमा। आगामी दिनहरूमा हामी नेपालको विभिन्न ठाउँहरू घुम्नेछौँ र त्यसको भिडियोहरू पनि सेयर गर्दै जानेछौँ। आजलाई यति नै। हवस् त, नमस्ते।